आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले पाल्देन दोर्जे थोकर बकैया गाउँपालिका वडा नम्बर 3 को पाल्देन दोर्जे थोकर भाइको सहयोगको अपिल गरेर हामीले भिडियो बनाएका थियौँ। जुन भिडियो हेरेर चाहिँ कोरियामा बस्नुहुने, वैदेशिक रोजगारमा बस्नुहुने साथीहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसपछि हामीलाई साउदीबाट एकजना भाइले, मनकुमार भाइले सहयोग गर्नुभएको थियो। आज पनि हामीलाई फेरि पनि बकैया गाउँपालिकाको एउटा हुनहार खेलाडी, अहिले चाहिँ रोजगारको सिलसिलामा वैदेशिक रोजगारमा हुनुहुने बिक्रम_नेगि, हामीले क्याप्टेन भाइ भनेर पनि चिन्छौँ, उहाँले पनि अहिले 5700 रुपियाँ सहयोग पठाउनु भएको थियो। जुन रकम मैले हिजो पुर्याउन गएको थिएँ पाल्देन दोर्जे भाइको श्रीमतीको हातमा र पाल्देन दोर्जे भएको बेलामा मैले दिएँ। यो पछाडिपट्टि तपाईँले त्यो भिडियो पनि देखिरहनु भएको छ। हामी जब बिरामी भएको ठाउँमा पुग्यौँ, बिरामीको अवस्था एकदमै गम्भीर छ। अहिलेको अवस्थामा उहाँ निकै नै समस्यामा हुनुहुन्छ। अस्ति हामीले उठाएर दिएको रकम पनि सकिसकेको कुरा उहाँको श्रीमतीले मलाई भन्नुभएको थियो। अहिले अक्सिजन लाएर घरमै राखिरहनु भएको छ। उहाँको एकदमै हालत खराब छ। उहाँको श्रीमती पुतली माया थोकर, जो एकदमै दुखित हुनुहुन्छ, उहाँले मलाई गुनासो गर्नुभएको थियो। हामीले त एउटा भिडियो बनाएर सम्प्रेषण गऱ्यौँ। सम्प्रेषण गरेर तपाईँहरू सम्पूर्णले चाहिँ सहयोगका मनका धनीहरूले सहयोग गर्नुभएको थियो। सहयोग रकम पनि पाएको थियो, उपचार पनि भइरहेको छ। तर उपचार सक्सेस भने भएको छैन। अझै पनि उहाँलाई धेरै समस्या छ। उहाँले हिजो नर्मल रूपमा बाहिर आवजात गर्ने व्यक्ति आज थला परेर बेडमा सुतिरहेको अवस्थामा छ। यदि सक्नुहुन्छ भने एउटा सहयोगी मनका धनीहरू फेरि पनि उहाँहरूलाई सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मलाई भनिरहनु भएको थियो उहाँको श्रीमतीले, हामीसँग पैसा सकियो दाइ, हामीले उपचार गर्दाखेरि लगभग यो पालि लाँदाखेरि पनि 80,000 रुपियाँ सकियौँ पैसा भन्ने कुरा गर्नुभएको छ। कृपया तपाईँहरूले सक्नुहुन्छ भने फेरि पनि सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यो सहयोग गर्नुहुने बिक्रम_नेगि भाइ, जो हाम्रो बकैया गाउँपालिकाको 3 को बकैया गाउँपालिकाकै खेलाडी बिक्रम_नेगि भाइ, जो क्याप्टेन भनेर पनि चिनिन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई
धेरै धेरै धन्यवाद।